साउन 19 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 16.46 अङ्कले बढेको छ, 0.57%ले मार्केट बढेको छ। 2875.36मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 10 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 140वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 110वटा कम्पनीहरू घटेको छ। टप गेनरमा टिएसएचएल, एमएचसिएल, सिक्लेस, एसजिएचसी, एसएमजेसी देखिन्छ। टप लुजरमा टिटिएल, एनएफएस, आरएफपिएल, एसएपिटिबिएल देखिन्छ। टप टर्नओभरमा एचआरएल, शिवम, एचडिएल, एनजिपिएल, एनआरआइसी देखिन्छ। टप भोल्युममा एनजिपिएल, शिवम देखिन्छ। सब इन्डेक्समा आज ब्याङ्किङ सेक्टर पोजिटिभ छ, हाइड्रो पावर पोजिटिभ छ, इन्भेस्टमेन्ट पोजिटिभ छ, लाइफ इन्सुरेन्स पोजिटिभ छ, माइक्रो फाइनेन्स पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ र ट्रेडिङ राम्रो बढेको छ है। ट्रेडिङ सेफ सेक्टर हुनसक्छ बाइको लागि भनेको थिएँ मैले 3-4 दिन अगाडिदेखि नै। ट्रेडिङमा आज राम्रो बढेको छ। बढेको चाहिँ घट्न सक्ने चान्सेस हुन्छ, बढ्दै नबढेको चाहिँ के हुन्छ त बढ्न सक्ने चान्सेस हुन्छ। र नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दा है के छ त भन्दाखेरि हाम्रो यो एउटा ट्रेन्ड लाइनको सपोर्टलाई डाउन साइड लिक्विडिटी लियो। ट्रेन्ड लाइनको सपोर्ट कति थियो त? 2860 ट्रेन्ड लाइनको सपोर्ट थियो। हाम्रो फेयर भ्यालु ग्याप कति हो त? 2800देखि 2850 फेयर भ्यालु ग्याप। त्यो एरियामा मार्केट आयो, त्यो एरियामा मार्केटले रियाक्ट गरेको छ है। यो स्मार्ट मनीको पेन्डिङ कित्ताहरू, फेयर भ्यालु ग्याप भनेको स्मार्ट मनीको पेन्डिङ कित्ताहरू हुन्छ। त्यो एरियामा मार्केट आउँदा स्मार्ट मनीले बाई गर्छ। त्यो एरियामा के मार्केट आयो, त्यसपछि एउटा के क्यान्डल चाहिँ के भनेको छ त? क्यान्डल चाहिँ बाई साइडको पनि छ, बायरहरू पनि छ, तर सेलरहरू पनि छ। माथि जाँदाखेरि सेलिङ प्रेसर पनि आइरहेछ, तल जाँदा बाइङ प्रेसर पनि आइरहेछ। यो क्यान्डलले मार्केट कुन डाइरेक्सनमा जान्छ भनेर चाहिँ बताउँदैन। मार्केट 3 दिन घटिसकेपछि एउटा ग्रिन क्यान्डल बन्नु नर्मल कुरा हो, तर सपोर्टमा मार्केटले रियाक्ट गर्छ। हामीलाई कन्फर्मेसनको लागि के गर्ने त? आजको क्यान्डलको हाई त्यो भनेको कति हो? 2890 भन्दा माथि नै मार्केट सस्टेन हुन्छ भने हामीले ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। ट्रेडको लागि अथवा फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा छ भने हामीले बाई गर्न सक्छौँ पोजिसनल ट्रेडको लागि पनि सेक्टर र स्टकलाई फोकस गरेर। र आजको क्यान्डलको लो भन्दा बिलो क्लोज भयो भने, आजको क्यान्डलको लो भनेको कति हो? 2832 बिलो क्लोज भयो भने मार्केट 2800सम्म आउन सक्ने चान्सेस छ है। आजको क्यान्डलले कुनै पनि डिसिजन दिँदैन, मार्केट अप डाइरेक्सनमा जान्छ अथवा डाउन डाइरेक्सनमा जान्छ भनेर आजको क्यान्डलले डिसिजन दिँदैन। आजको क्यान्डलले डिसिजन दिँदैन। यो इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, किनभने माथिको प्राइस पनि रिजेक्सन गरेको छ, तलको प्राइस पनि रिजेक्सन गरेको छ, सेलरहरू पनि छ, बायरहरू पनि छ। यहाँ के भइरहेछ? बायरहरूको पनि लडाइँ भइरहेछ, सेलरहरूको पनि लडाइँ भइरहेछ। त्यही भएर यही क्यान्डलको आधारमा हामीले इन्ट्री गर्न मिल्दैन। आजको क्यान्डलको हाईभन्दा माथि भोलिको क्यान्डल बस्छ भने हामीले ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। हाम्रो टार्गेट मिनिमम अहिलेको लागि यही 3000देखि 3045को सप्लाई जोनसम्मको लागि हामीले टार्गेट राख्न सक्छौँ। तर भोलिको क्यान्डल हेरेर हामीले बाई गर्न सक्छौँ। तर हामीलाई के चाहियो त? भोल्युम चाहियो है। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो बाईको लागि, कन्फर्मेसनको लागि। एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ त? अहिले एभरेज भोल्युमभन्दा माथिको भोल्युम छैन। बाई त भयो तर बिग भोल्युम चाहिँ छैन है। भोल्युमको कन्फर्मेसन आइसकेपछि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ, तर अहिले चाहिँ इन्ट्रीको लागि कन्फर्मेसन छैन। डिमान्ड जोनमा भएको बेस फर्मेसन गरेको बढ्दै नबढेको स्टकहरू लङ कन्सोलिडेसन गरिरहेछ, एकुमुलेसन भइरहेछ। एडिओबिबी पोजिटिभमा एउटा पोजिटिभ छ अथवा ब्रोकर होल्डिङहरू हेर्दाखेरि डेटा एनालाइसिसमा पनि पोजिटिभ छ भने त्यस्तो स्टकहरू बाई गर्न सक्नुहुन्छ। तर मार्केटमा त्यति धेरै घट्ने ठाउँ छैन है। मार्केट धेरै घट्यो भने 2800 2750 त्योभन्दा तल चाहिँ जाँदैन। घट्छ भने पनि हजुरहरूले पार्सियली बाई गर्न सक्नुहुन्छ, बढ्छ भने चाहिँ ट्रेडको लागि क्विक इन्ट्री पनि गर्न सक्नुहुन्छ। ट्रेडरहरूले चाहिँ भोलिको दिन चाहिँ इम्पोर्टेन्ट हुन्छ। ट्रेडरहरूलाई चाहिँ माथि नै क्याच गर्ने हो, तर कन्फर्मेसन पछि मात्रै क्याच गर्दा बेटर हुन्छ है त। नेप्सेको कुराकानी गर्दा आज मैले सेक्टर वाइज खासै कुरा गरिनँ। सेक्टर वाइज मैले अस्ति अस्तिको भिडियोमा जे भनिरहेको थिएँ त्यही कुरा नै भ्यालिड छ। कन्फर्मेसन वेट गर्नु होला। वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि हुन्छ है। वान क्यान्डलले बाई दिइसकेपछि बाई गर्नु होला। जस्तै आजको क्यान्डलको हाईभन्दा माथि मार्केट भोलि बस्यो भने बाई गर्न सक्नुहुन्छ, अथवा आफ्नो स्ट्राटेजी स्टकमा स्ट्राटेजी लगाइदिनु, डिमान्ड जोनहरूमा एउटा स्ट्राटेजी लगाइदिनु, इन्डिकेटर बेस स्ट्राटेजी लगाउँदा पनि हुन्छ। त्यो स्ट्राटेजीले बाई दियो भने बाई गर्नुहोस्, अथवा मार्केट ट्रेन्ड लाइन ब्रेक गरेको छ, ब्रेक गर्दा हाई भोल्युम, बुलिस माराबुजु क्यान्डल रिटेस्ट गर्दाखेरि लो भोल्युम त्यस्तो त्यस्तो छ भने चाहिँ हजुरहरूले बाई पनि गर्न सक्नुहुन्छ। स्मार्ट मनी भएको चाहिँ हेर्नु पर्यो है, सेक्टर अथवा स्टकहरू स्मार्ट मनी भएको हेर्नु पर्यो मार्केटमा। अब मार्केट आज बढ्दै गर्दा सबैभन्दा धेरै चाहिँ कुन सेक्टर बढेको छ त त्यो पनि हेर्नु पर्यो। जुन सेक्टर आज धेरै बढेको छ त्यही सेक्टरमा धेरै क्यापिटल लगाइदिने। जुन ट्रेडिङ आज धेरै बढेको छ, ट्रेडिङमा के छ त? ट्रेडिङ हेरौँ। ट्रेडिङमा सेफ चाहिँ हुनसक्छ है। प्राइस रिजेक्सन गरिरहेछ, प्राइस चाहिँ रिजेक्सन गरिरहेछ, यो चाहिँ त्यति पावरफुल चाहिँ होइन है। यो प्राइस रिजेक्सन गरिरहेछ, सेलरहरू हेभी छ है। योभन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अहिलेलाई त्यति राम्रो सेटअप चाहिँ देखेन। सेफ बाई चाहिँ हुनसक्छ तर टाइम कति लाग्छ भन्न मिल्दैन है, किनभने प्राइस रिजेक्सन गरिरहेछ। यो पोजिटिभ कुरा भएन, भोल्युम पनि त्यति राम्रो छैन। यसबाट स्टकहरू हेर्न सक्नुहुन्छ, केही टाइम लाग्ला तर सेफ बाई चाहिँ हुनसक्छ है। यो सेक्टर चाहिँ सेफ बाई हुनसक्छ। अरू सेक्टरहरूको कुरा आज गरिनँ मैले, त्यो केही चेन्जेस भयो भने मात्रै सेक्टरको कुरा गर्नेछु, किनभने भिडियो लामो हुन्छ, हजुरहरूको कमेन्टतिर जान्छु है त। अब नेप्सेमा सानो टाइम फ्रेममा हेर्छौँ भने के देखिन्छ त? एकचोटि सानो टाइम फ्रेममा नेप्सेको कुराकानी गर्दाखेरि अब यो एरियामा इन्ड्युसमेन्ट लियो, इन्टरनल इन्ड्युसमेन्ट लियो, मार्केटले हाई कन्फर्म गर्यो, हाईलाई नै ब्रेक गर्न सकेन, त्यसपछि हाई ब्रेक गर्न सकेन क्लोजिङ क्यान्डल, त्यसपछि हामी एक्जिट गर्नुपर्ने। इन्ड्युसमेन्ट, इन्टरनल इन्ड्युसमेन्ट अथवा इन्टरनल इन्ड्युसमेन्ट लिइसकेपछिको पुल ब्याकमा हामी एक्जिट गर्ने भन्छौँ, तर रिटेलरहरू बाई गर्छ, स्मार्ट मनीहरू सेल गर्छ। योभन्दा तलको डिसिजनल पिओआईबाट मार्केट फर्किनु पर्ने, तर क्विक डाउन साइड लिक्विडिटी लिएर फर्केको छ। अबको लागि हाम्रो इम्पोर्टेन्ट भनेको के हो त? यो एरियाभन्दा माथि नै मार्केट सस्टेन हुन्छ भने हामी इन्ट्री गर्न मिल्छ, तर यो एरियाभन्दा माथि सस्टेन नहुँदासम्म हामी इन्ट्री गर्न मिल्दैन। हामीलाई एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि चाहिन्छ। मार्केट घट्दै गर्दा एउटा दुईवटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनु पर्दैन। ट्रेन लाइन, एउटा ट्रेन लाइन तानेर हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ है। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ। ट्रेन लाइन ब्रेक गर्छ भने फर्स्ट कन्फर्मेसन हामीलाई क्यान्डलले दिन्छ, सेकेन्ड कन्फर्मेसन हामीलाई ट्रेन लाइनले दिन्छ, थर्ड कन्फर्मेसन हामीलाई मार्केट स्ट्रक्चर सिफ्टले दिन्छ। फर्स्ट कन्फर्मेसन त दिइसक्यो क्यान्डलले, सेकेन्ड कन्फर्मेसन दिएको छ त छैन। त्यही भएर भोलिको मार्केट इम्पोर्टेन्ट हुन्छ। भोलि चाहिँ हामीलाई कन्फर्मेसन दिन्छ इन्ट्रीको लागि। भोलि चाहिँ यो ट्रेन लाइनभन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ केही करेक्सनको चान्सेस छ, 2800सम्म आउन सक्ने चान्सेस भयो है त नेप्सेको कुराकानी गर्दा। सेक्टर वाइज त्यति इम्पोर्टेन्ट छैन आज, इम्पोर्टेन्ट हुँदा म हजुरहरूलाई अपडेट गराउँछु नै। अब हजुरहरूको कमेन्टतिर जाउँ। सर सानीमा ब्याङ्क किनेको छु 233मा बुलको लागि भनेर 50% जति फाइदा छ, बेचु कि राखु भनिदिनु पर्यो। दुईचोटि 380 390 पुगे बेचिनँ भन्नुभएको छ सानीमा ब्याङ्क हेरौँ है त। बुलको लागि राख्नुभयो भने राख्दा हुन्छ है, हजुरले बुलको इन्डसम्म राख्ने भन्नुभएको छ भने राख्दा हुन्छ। ट्रेडर हो भने चाहिँ अब केही प्रफिट बुक गरेर तल किन्न सक्नुहुन्छ। अब मिड टर्म लङ टर्मलाई हो भने गजबको प्याटर्न छ, धेरै राम्रो प्याटर्न छ। सप्लाई जोन, यो एरिया सप्लाई जोन ब्रेक गर्छ भने योभन्दा माथि नै सस्टेन हुन्छ भने 390 भन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ धेरै राम्रो माथि जान सक्ने चान्सेस हुन्छ। यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ है। हजुरले होल्डै गर्दा पनि जित्नुहुन्छ। हजुर स्विङ ट्रेड होइन, मार्केट टाइममा हेरेर बस्न भ्याउनुहुन्न भने चाहिँ हजुरले के गर्ने त, होल्डै गर्दा जित्नुहुन्छ। मिनिमम टार्गेट हजुरले कतिसम्म राख्न सक्नुहुन्छ त, 510सम्मको टार्गेट राखेर अहिले होल्डै गर्दा हुन्छ है। गुड एनालाइसिस भन्नुभएको छ। एकेजेसिएल भन्नुभएको छ। एकेजेसिएल स्विङ ट्रेडको लागि मोमेन्टम आइसकेको छैन, पोजिसनल ट्रेडको लागि धेरै राम्रो छ है। प्याटर्न राम्रो प्याटर्न बनाएको छ। मिनिमम हजुरले 275सम्मको टार्गेट राख्न सक्नुहुन्छ। मिनिमम पोजिसनल ट्रेडलाई हो भने चाहिँ हजुरले त्योभन्दा पनि माथिको टार्गेट राख्न सक्नुहुन्छ है। मिनिमम हजुरले यो एरियासम्मको लागि अहिले टार्गेट राख्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ, बाई जोनमै छ है त। एसआरएलआई किन्दै जाँदा कस्तो होला भन्नुभएको छ। एसआरएलआई किन्न सक्नुहुन्छ है। एसआरएलआई बेस्ट बाई जोन चाहिँ यो हो। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि पुल ब्याकमा यो एरियामा बाई गर्दा बेटर हुन्छ, आउन लागेको छ। यो एरियामा बाई गरिदिनु होला, पार्सलले बाई गर्नु होला, एकैचोटि सबै बाई नगर्नु होला। स्टप लस चाहिँ राख्नु होला। 389 बिलो क्लोज भयो भने स्टप लस राख्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको 451 हुन्छ। सेकेन्ड टार्गेट हजुरको 475, त्योभन्दा माथि जान्छ भने हजुरले 546सम्मको टार्गेट राख्न सक्नुहुन्छ। ठिक छ है, राम्रो छ, सेटअप राम्रो छ। रुरु भन्नुभएको छ। रुरुमा के भएको छ त? यो एरियामा एकुमुलेसन भइरहेको थियो, म्यानुपुलेसन। यो एरियामा के भयो त? म्यानुपुलेसन।
यस्तो भएको स्टकहरूले पर्फर्म गर्न थाल्यो भने चाहिँ जान्छ है। यो स्विङ ट्रेडलाई चाहिँ त्यति राम्रो नहोला, अहिलेलाई स्विङको लागि चाहिँ मोमेन्टम त्यस्तो स्ट्रङ मोमेन्टम देखिँदैन। पोजिसनल ट्रेडलाई हो भने हजुरले मिनिमम पनि हजुरले यो एरियासम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ है। यो एरियासम्मको टार्गेट राखेर स्ट्रङ होल्डै गर्दा बेटर हुन्छ है। यो स्टकलाई पोजिसनल ट्रेडको लागि मिनिमम 6 महिनाभन्दा प्लसको लागि बाई गर्न सक्नुहुन्छ है। सेटअप राम्रो छ यो स्टकमा पनि। यो एनालाइसिस बेस्ट भन्नुभएको छ, नोबेल भन्नुभएको छ, नोबेल पार्सेलले बाई गरिदिनुहोस्। यो डबल 100% गेन दिन सक्ने चान्सेस छ, पार्सेलले बाई गरिदिनुहोस्। बेस फर्मेसन गरिरहेछ, धेरै राम्रो प्याटर्न बनाएको छ र बाई जोनमा छ त, बाई जोनमा आउन लागेको छ है। बेस्ट बाई जोन चाहिँ हजुरको 500देखि 510तिर बेस्ट बाई जोन हुन्छ, त्यो बाई जोनमै बाई गरिदिनु होला। करेक्सन हुन्छ भने एभरेजिङ गरिदिनु, पार्सेलले बाई गर्नु धेरै राम्रो छ। हजुरलाई मिनिमम पनि हजुरले 700सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। एनबिएल भन्नुभएको छ, एनबिएलमा चाहिँ के छ त, स्विङको लागि चाहिँ केही करेक्सनै देखिरहेछ। पोजिसनल ट्रेडलाई हो भने धेरै राम्रो प्याटर्न छ। अब बाइकको लागि हो भने चाहिँ हजुरले कुन एरिया हेर्नु पर्यो त, यो एरियामा आउँदाखेरि बाई गरिदिनुहोस्। यो एरियामा आउँछ भने बेस्ट बाई जोन चाहिँ यो एरिया हो। आउँदैन भने चाहिँ हजुरले ट्रेन लाइन सानो टाइम फ्रेममा ट्रेन लाइनहरू ब्रेक गरिसकेपछि बाई पनि गर्न सक्नुहुन्छ। अब बेस्ट बाई जोन इन्भेस्टमेन्टको लागि चाहिँ बेस्ट बाई जोन चाहिँ यो हो है त, 275तिर आउँदा बाई गर्न सक्नुहुन्छ। एनबिएल भन्नुभएको छ, एनबिएलको कुरा गरेँ मैले। नोबेल ब्याङ्क नोबेल ब्याङ्कको कुरा गरिहालेँ मैले। एड गर्न मिल्छ भन्नुभएको छ, एड गर्न मिल्छ। एलइसी भन्नुभएको छ, एलइसीमा के छ त सेटअप? एलइसीमा हामीले बाई पनि गराएको रहेछौँ है, एलइसी बाई गराएको रहेछौँ। यो एरियामा 200देखि 213मा बाई गराएको रहेछौँ, अहिलेसम्म राम्रो प्रफिट छ। एलइसी बाई गर्न सक्नुहुन्छ, करेक्सनमा बाई गरिदिनुहोस्, करेक्सनमै बाई गरिदिनुहोस् है। ग्यापलाई फुलफिल गरिसकेको छ, बाई जोन चाहिँ यही एरियामै बाई गर्न सक्नुहुन्छ। 230तिर आउँछ भने एलइसी बाई गर्नु होला। टार्गेट 1 हजुरको 255देखि 265, टार्गेट 2 290देखि 300, त्योभन्दा माथि जान्छ भने हजुरले 332 र त्योभन्दा माथि जान्छ भने हजुरले 395सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। यो पनि ठिक छ, सेटअप राम्रै देखिएको छ है यसमा पनि। ओएमपिएल आरएफपिएल भन्नुभएको छ, ओएमपिएल हेरौँ। ओएमपिएलमा स्विङ ट्रेडको लागि हो भने हेर्न सक्नुहुन्छ, पोजिसनल ट्रेडहरूको लागि त्यस्तो राम्रो सेटअप छैन। स्विङ ट्रेडको लागि चाहिँ अहिले मोमेन्टम छैन, अहिले बाई नगर्नुहोस् है। स्विङ ट्रेडको लागि मोमेन्टम छैन, बाई नगर्नुहोस्। आरएफपिएल भन्नुभएको छ, पिएलमा यो एरियामा इन्स्टिट्युसनलको भोल्युम छ है, इन्स्टिट्युसनल इन्ट्री छ, तर राम्रो बढ्या पनि छ। बाईको लागि हेर्न सक्नुहुन्छ तर कुन एरियामा त, तर स्टप लस चाहिँ राख्नु होला है। स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। Last selling candle before impulsive यो अर्डर ब्लकतिर आउँछ भने बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला है। स्टप लस राख्नु होला, किनभने हामीसँग योभन्दा तल ग्याप पनि छ, यो ग्यापलाई फुलफिल गरेको छैन, अनमिटिगेटेड ग्याप छ भने त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा आउँदाखेरि बेस्ट बाई हुन्छ है। यो तलको एरियामै आउँदा बाई गर्न सक्नुहुन्छ है। हजुरले कुन एरियामा बाई गर्न सक्नुहुन्छ? 525तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ, केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ है त, किनभने अनमिटिगेटेड छ, यो फेयर भ्यालु ग्यापलाई फुलफिल गरेको छैन, त्यो एरियामा मार्केट आउन सक्ने चान्सेस हुन्छ। जिएमएलआई भन्नुभएको छ, जिएमएलआई अहिले बाई नगर्नुहोस्, छ भने प्रफिट बुक गर्दा हुन्छ। एमइएन भन्नुभएको छ, एमइएन फन्डामेन्टल निकै राम्रो छ, पार्सल्ली बाई गर्दा हुन्छ। फन्डामेन्टल निकै राम्रो छ, करेक्सनमा पार्सल्ली बाई गर्नुहोस्, धेरै घट्दैन, यो धेरै घट्ने ठाउँ छैन। धेरै घट्यो भने कहाँ आउँछ त? एउटा यो ट्रेन लाइन हेरौँ, ट्रेन लाइनको सपोर्टसम्म आउन सक्ने चान्सेस हुन्छ है, यही एरियासम्म आउन सक्ने चान्सेस छ अहिलेलाई। 610तिर आउँदा बाई गर्न सक्नुहुन्छ है। सिएचसिएल भन्नुभएको छ, सिएचसिएल पनि बाई गर्न सक्नुहुन्छ। कुन एरियामा बाई गर्ने त? सिएचसिएल 530तिर बाई गर्न सक्नुहुन्छ है, तर स्विङ ट्रेडलाई होइन, पोजिसनल ट्रेडको लागि। नादिप भन्नुभएको छ, नादिप हजुरले स्विङ ट्रेडलाई हो भने मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन अहिलेलाई। अब पोजिसनल ट्रेडलाई हो भने चाहिँ ट्रेन लाइनतिर आउँदा बाई गरिदिनुहोस् है। यो ट्रेन लाइनको सपोर्टतिर आउँदा बाई गर्न सक्नुहुन्छ, 880तिर आउँदा बाई गर्न सक्नुहुन्छ है। एचइआइपी भन्नुभएको छ, एचइआइपी छ र? रहेछ है एचइआइपी।
एचआइपीमा प्याटर्न राम्रै छ, एचआइपीमा प्याटर्न राम्रै छ, स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ है। स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ, यो एरियामै बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नु होला हजुरले। 349 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ है। 349 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि हेर्न सक्नुहुन्छ 260, 260 सरी 360तिर बाई गर्न सक्नुहुन्छ। सर्वोत्तम इबिएल भन्नुभएको छ। सर्वोत्तम स्विङको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि बेटर छ है त। बाई जोनमा छैन, सप्लाई जोनमा छ, करेक्सनको चान्सेस छ। बाई जोनमै बाई गर्नु होला, करेक्सन वेट गर्नु, बाईको लागि करेक्सन वेट गर्नु। स्विङको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि हजुरले मिनिमम पनि 1325सम्मको टार्गेट राख्न सक्नुहुन्छ पोजिसनल ट्रेडलाई है। स्विङ ट्रेडको लागि चाहिँ होइन, बाई जोनमा छैन अहिले चाहिँ केही करेक्सनको चान्सेस देखियो। कुन एरियामा बाई गर्न मिल्छ त? एउटा यो एरियातिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। कुन एरिया? 895तिर आउँदा बाई गर्न सक्नुहुन्छ। इबिएल भन्नुभएको छ, इबिएल फन्डामेन्टल निकै राम्रो छ, बाई जोनमा छ त, सप्लाई जोनभन्दा माथि सस्टेन हुन सकेन, डाउन साइड लिक्विडिटी लियो, माथि सस्टेन हुन सकेको छैन, केही करेक्सनको चान्सेस चाहिँ देखियो है। अहिलेलाई केही करेक्सनको चान्सेस देखियो। बाईको लागि हजुरले यो एरियातिर हेर्न सक्नुहुन्छ। हाम्रो टार्गेट हामीले बाई गराएको रहेछौँ, इबिएल 610तिर बाई गराएको रहेछौँ, धेरै राम्रो प्रफिट छ। हाम्रो टार्गेट पनि मिट भइसकेको छ, हाम्रो टार्गेट पनि मिट भइसकेको छ है। हाम्रो टार्गेट मिट भयो, त्यसपछि करेक्सन गइरहेछ। स्विङ ट्रेडको लागि चाहिँ अहिले मोमेन्टम त्यति राम्रो देखिएन। पोजिसनल ट्रेडलाई हो भने चाहिँ पार्सेलली करेक्सनमा बाई गरिदिनु। कुन एरियामा बाई गर्ने त? यो एरिया, यो ट्रेन लाइनको सपोर्टतिर आउँदा 694, 690तिर आउँदा बाई गर्न सक्नुहुन्छ है त। एससिबी भन्नुभएको छ, एससिबीमा चाहिँ प्याटर्न यो राम्रै बनेको छ, तर अहिलेलाई चाहिँ प्राइस के गरिरहेछ, रिजेक्सन गरिरहेछ है। यो एरियाको प्राइस रिजेक्सन गरिरहेछ, यो एरियामा प्राइस रिजेक्सन गरिरहेछ। अहिले बाईको लागि वेट गर्नु, अहिले बाईको लागि वेट गर्नु है। Last selling candle before impulsive. अब यो एरिया अर्डर ब्लक मिटिगेटेड गरिसकेको छ, यो एरियामा आउँदैन, यो एरियामा चाहिँ अब आउँदैन। बेस्ट बाई जोन चाहिँ यो एरिया हो, यो एरियामा अहिले आउँदैन। केही करेक्सनमा बाई गर्नु होला है। अहिले चाहिँ यो एरियामा चाहिँ बाई नगर्नु, किनभने प्राइस रिजेक्सन गरिरहेछ, यो त्यति राम्रो कुरा चाहिँ होइन है। बाई सेलरहरू ह्याप्पी छ जस्तो देखिरहेछ है, माथिको प्राइस रिजेक्सन गरिरहेछ। बाई सेल होल्ड के गर्ने होला भन्नुभएको रहेछ, छ भने होल्डै गर्नु, बाईको लागि केही करेक्सनमा बाई गरिदिनु होला। एलआइसिएन भन्नुभएको छ, एलआइसिएन बाई गर्न सक्नुहुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसक्यो, त्यसपछिको पुल ब्याकमा बाई गरिदिने। कुन एरियामा बाई गर्ने त? यो एरियामा बाई गर्न सक्नुहुन्छ है। यो एरियामा मार्केट आउँदा बाई गर्न सक्नुहुन्छ। 866तिर, 866, 868, 868, 870तिर आउँदाखेरि यसलाई बाई गर्न सक्नुहुन्छ है। इन्टरनल आइडिएमको भिडियो बनाउनु न है भन्नुभएको छ, हुन्छ शनिबारतिर म भिडियो बनाउला। बिइडिसी के गर्ने भन्नुभएको छ, बिइडिसी आरएनएलआई भन्नुभएको छ। बिइडिसीमा सेटअप त्यस्तो नराम्रो सेटअप देखिँदैन। ट्रेन लाइन ब्रेक गरेको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ। अब बाईको लागि हजुरले मार्केट यो ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्नुभयो होला, हजुरसँग राम्रै प्रफिट होला। यो एरियातिर बाई पनि गर्न सक्नुहुन्छ है, यो एरियातिर बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। 642 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। यो एरियामा बाई गर्न सक्नुहुन्छ। 700तिर आयो भने बाई गर्न सक्नुहुन्छ। हजुरले मिनिमम टार्गेट हजुरले कति राख्न सक्नुहुन्छ त? एउटा फर्स्ट टार्गेट चाहिँ हजुरले यही राख्न सक्नुहुन्छ 874। सेकेन्ड टार्गेट चाहिँ हजुरले 965 राख्न सक्नुहुन्छ। थर्ड टार्गेट चाहिँ हजुरले 1075सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। आरएनआई भन्नुभएको छ, आरएनआई छ र? आरएनआई छैन है, के भन्नुभयो मैले बुझिनँ। आरएनएलआई भन्नुभएको हो कि? तर अप्परको के छ अवस्था भन्नुभएको छ। अप्पर हेरौँ, अप्पर तामाकोसी, अप्पर तामाकोसीमा अहिले त्यस्तो स्ट्रङ मोमेन्टम चाहिँ देखिँदैन। अहिले बाइकको लागि कन्सोलिडेसन गरिरहेछ। यो रेन्जभन्दा माथि नै सस्टेन भयो भने चाहिँ हेरौँला। अहिलेलाई चाहिँ वेटै गर्नु बाइकको लागि, अप्पर चाहिँ वेटै गर्नु है। यो एरिया चाहिँ स्टोर डिमान्ड जोन हो, यो एरियामा आउँदा बाई गर्न सक्नुहुन्छ, तर यसमा टाइम लाग्न सक्छ, केही टाइम लाग्न सक्छ। बाई जोन चाहिँ 195तिर बेस्ट बाई जोन है। 195देखि कति? 195देखि 192 चाहिँ बेस्ट बाई जोन चाहिँ हो है त। अप्पर टाइम लाग्न सक्छ है, हाई क्याप हो, टाइम लाग्न सक्छ। जोशी 340को बाई छ भन्नुभएको छ। जोशी हेरौँ, जोशीमा के गर्नु भन्दा है, जोशीमा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्नु होला। कतिको बाई छ भन्नुभएको छ? 340को बाई छ भन्नुभएको छ है। हजुरसँग लस छ, लस छ। अब योभन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ हजुरले। 329 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। बाईको लागि चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि नै ब्रेक भयो भने चाहिँ बाई गर्न सक्नुहुन्छ। 355 कटिसकेपछि बाई गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको 422सम्म जान सक्ने चान्सेस चाहिँ छ है त। यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने चाहिँ मिनिमम यसको हाइट बराबर टार्गेट राख्न सकिन्छ है त। गुड एनालाइसिस एसजिआइसी भन्नुभएको छ। एसजिआइसीमा प्याटर्न राम्रो छ है, प्याटर्न राम्रो छ। पार्सेलले बाई गरिदिनुहोस्, पार्सेलले बाई गरिदिनुहोस्। कुन एरियामा बाई गर्ने त? यो एरियामा बाई गरिदिनुहोस्, पार्सेलले बाई गरिदिनुहोस्, यो एरियामा बाई गरिदिनुहोस् है त। एक करेक्सनमै बाई गरिदिनुहोस्, टेन्सन लिनु पर्दैन। स्टप लस राख्नु होला। 526 बिलो क्लोज हो भने स्टप लस गर्नु होला। बाईको लागि 554देखि 560 बेस्ट बाई जोन है त। आइएलआईको भनिदिनु न भन्नुभएको छ, आइएलआई हेरौँ। आइएलआईमा पनि एसजिआइसीमा जस्तै सेटअप छ है, सेम सेटअप छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा हामीले बाई गर्ने है त। बाई जोनमै छ है, बाई जोनमै छ। ल यही एरियामा बाई गर्न सक्नुहुन्छ, यही एरियामा बाई गर्न सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ 450तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है त। एनआरआइसी 58ले सेलिङ 55ले बाइङ गरेको छ देखिएको छ, के गरिरहेको बुझ्नु एनआरआइसी है त। एनआरआइसी सप्लाई जोनमा छ। यसलाई बाईको लागि चाहिँ नहेर्नु, किनभने डिस्ट्रिब्युसन भइरहेछ, हाई रिस्क हुन्छ, स्विङ ट्रेडरहरूले मात्रै हेर्न मिल्छ। हजुरहरू बिगिनर हुनुहुन्छ भने एनआरआइसी अहिले बाई नगर्नु है, किनभने यो एरियामा म्याचिङ हुनसक्छ, सर्कुलर ट्रेडिङ हुनसक्छ, बिओ टु बिओ ट्रान्सफर हुनसक्छ, जे पनि गरिरहेको हुन्छ। अपरेटरहरूले आफूले बेच्नु छ भने जे पनि गरिरहेको हुन्छ। त्यही भएर एनआरआइसी चाहिँ अहिलेलाई बाई गर्नु भन्दैन है। हजुरहरू बिगिनर हुनुहुन्छ भने, ट्रेडर हुनुहुन्छ भने चाहिँ हजुरहरूले आफैले पनि हेर्न सक्नुहुन्छ, किनभने यो डिस्ट्रिब्युसन प्याटर्न बनिरहेछ। आरएसआईमा डाइभर्जेन्सहरू देखिन्छ, आरएसआईहरूमा के छ त? डाइभर्जेन्सहरू छ। त्यही आरएसआईमा के छ? डाइभर्जेन्स छ। यो एरियाबाट हेर्नुहुन्छ भने पनि के देखिन्छ त? आरएसआईले मोमेन्टम लुज गरिसकेको छ। त्यही भएर बाईको लागि नहेर्नु अहिले है। दोर्दी भन्नुभएको छ, दोर्दीमा चाहिँ हेर्न सक्नुहुन्छ, दोर्दी बाई गर्न सक्नुहुन्छ, तर स्टप लस राख्नु होला, स्टप लस राखेर बाई गर्नु होला। 299 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, बाई जोनमै छ है त। फर्स्ट टार्गेट चाहिँ हजुरको कति हुन्छ त? 343। सेकेन्ड टार्गेट चाहिँ हजुरको 404, त्योभन्दा माथि जान्छ भने हजुरले 448सम्मको टार्गेट राख्न सक्नुहुन्छ। माउन्टेन इनर्जी भन्नुभएको छ, माउन्टेन इनर्जीको कुरा गरिहालेँ। एसएचएल भन्नुभएको छ, एसएचएलमा ठिकै छ है, सेटअप ठिकै छ, तर मोमेन्टम अहिले छैन, मोमेन्टम चाहिँ अहिले देखिँदैन। सेटअप चाहिँ ठिकै छ है, सेटअप चाहिँ ठिकै छ। एउटा सेटअप चाहिँ हजुरले बाईको लागि कहाँ कुन एरिया हेर्न सक्नुहुन्छ त? यो ट्रेन लाइनतिर आउँदा बाई गर्न सक्नुहुन्छ है, 290तिर आउँदा बाई गर्न सक्नुहुन्छ। एनओबिएल भन्नुभएको छ, अहिले सेल गर्दा ठिक हुन्छ भन्नुभएको छ। एनओबिएल हेरौँ, एनओबिएलमा प्रफिट छ भने, केही प्रफिट छ भने बुक गर्दा हुन्छ। केही करेक्सनको चान्सेस देखियो, केही करेक्सनको चान्सेस देखियो। माथि नै बेच्नुपर्ने थियो, यत्रो घटिसकेपछि अब के बेच्नु र प्याटर्न राम्रै बनिरहेछ, करेक्सनको चान्सेस चाहिँ देखियो। अब स्विङ ट्रेडलाई हो भने चाहिँ हेर्नु होला, ग्यापलाई चाहिँ फुलफिल गरिसकेको छ। एउटा यो एरिया हेर्नु होला, यो एरिया अर्डर फ्लो, यो अर्डर फ्लोसम्म आउन सक्ने चान्सेस छ। अब यो माथि नै बेच्नुपर्ने थियो, अब यत्रो घटिसकेपछि के बेच्नुहुन्छ? धेरै घट्यो भने यति 400 730सम्म आउन सक्ने चान्सेस चाहिँ छ, 730सम्म आउन सक्ने चान्सेस छ। स्विङलाई हो भने केही प्रफिट बुक गर्नु, केही करेक्सनमा बाई गर्नु सक्नुहुन्छ, पोजिसनलाई हो भने होल्डै गर्नु। किनेको सेयर कति दिनमा सेयर आउँछ भन्नुभएको छ सर। नेपाल फाइनेन्समा किनेको 3 दिनपछि आउँछ। नेपाल फाइनेन्समा 815मा किन्यो, अब के हुन्छ? लस रिकभरी हुन चान्स छ कि छैन? मैले MACD, Bollinger band, moving average use गरेर किने भन्नुभएको छ। एनएफएस हेरौँ। इन्डिकेटर युज गरेर किन्नु त्यति राम्रो कुरा चाहिँ होइन। एनएफएसमा अहिले त्यस्तो देखिँदैन, अहिले त्यस्तो स्ट्रङ मोमेन्टम चाहिँ देखिँदैन। लस कतिमा किन्नुभयो भन्नुभयो? 815मा किन्नुभयो। 815 त पुग्छ, 815 पुग्छ, लस रिकभर हुन्छ हजुरको। टिटिएल भन्नुभएको छ। टिटिएल मैले ग्रुपमा नै अपडेट गराएको थिएँ आज। यो हरियो क्यान्डलको लोभन्दा बिलो क्लोज भयो भने एक्जिट गरिदिनु भनेको थिएँ है। हिजोको लोभन्दा 1064 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु होला भनेको थिएँ, किनभने बिग भोल्युम आएको छ, केही करेक्सनको चान्सेस छ भने एक्जिट गरिदिनु। युपिसिएल भन्नुभएको छ। युपिसिएल बाइकको लागि अहिले नहेर्नु है, छ भने पुल ब्याकमा एक्जिट गरिदिनु होला, बाइकको लागि नहेर्नु अहिले। बाइकको लागि एउटा यो एरिया ट्रेन लाइन के गर्यो त ब्रेकडाउन गरिसकेको छ, ब्रेकडाउन गरेको छ। एक्सटर्नल लिक्विडिटी लिएर माथि नै सस्टेन हुन्छ भने हेरौँला, अहिलेलाई चाहिँ केही अहिलेलाई बाइकको लागि नहेर्दा नै हुन्छ है त। टिटिएल कतिसम्म पुग्ने चान्स छ भन्नुभएको छ। टिटिएल अब सेल गर्ने, पुग्ने भन्दा पनि घट्ने चान्सेस छ है त। हस्, आजलाई हजुरहरूको कमेन्ट यति नै रहेछ। आजलाई यति नै भने सेक्टरहरूको कुराकानी आज मैले गरिनँ किनभने भिडियो लामो हुन्छ। हजुरहरूको कमेन्ट चाहिँ लिएँ, नेप्सेको कुराकानी गरिहालेँ मैले। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्नुहोला। फ्री ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्योबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.